विश्वभर १४ फेब्रुअरीका दिन प्रणय दिवस अर्थात् भ्यालेन्टाइन मनाउने कुरा सबैलाई थाहा छ, तर भ्यालेन्टाइनको विभिन्न तथ्य धेरैलाई थाहा नहुन सक्छ। भ्यालेन्टाइन प्रेमिल जोडीको लागि निकै महत्त्वपूर्ण र पर्वका रूपमा नै मनाइने भए पनि यो दिन महिला भन्दा पुरुषको खर्च बढी हुने गर्दछ। यस दिन विश्वभर गरेर कुल ५ करोड गुलाब एक आपसमा दिइने गरिन्छ। क्रिसमसपछि विश्वभर सबैभन्दा धेरै प्रणय दिवसका दिन अभिवादन कार्ड दिइने गरिन्छ। एक तथ्याङ्कका अनुसार विश्वमा यस दिन ७३% पुरुषले फुल खरिद गर्छन् भने २७% मात्र महिलाले आफ्नो प्रेमीलाई फुल दिने गर्दछन्। प्रणय दिवसका दिन नै ३.५ करोड चक्लेटको खपत हुने गर्दछ। प्रणय दिवसको दिन इटालीको भेरोनामा सेक्सपियरको रोमियो–जुलियट नामक नाटक हेर्न २ लाख भन्दा बढीको उपस्थिति हुने गर्दछ। सबैभन्दा रोचक कुरा त १७औं शताब्दीमा नै पहिलो पटक प्रणय दिवस मनाइएको थियो। प्रणय दिवसको दिन विश्वभर १८ करोडले मोबाइलबाट प्रेम सम्बन्धी सन्देश आदान प्रदान गर्दछन्। झट्ट हेर्दा प्रेम दिवस भनिए पनि विश्वका २०% कम्पनीलाई यस दिन व्यापारमा सबैभन्दा धेरै फाइदा लिने दिनको रूपमा हेर्न सकिन्छ।